हेलो, गुड मर्निङ तपाईंहरू सबैलाई। आज अहिले 8 बज्दैछ अनि 6 तारिक अगस्त 2020 चल्दैछ। अनि सबैतिर कोरोनाको महामारीले लकडाउनको सबै उयो चल्दै होला। अन्त आज दिन यस्तो छ, धुम्म छ दिन, हेर्नुहोस्, दिन धुम्म छ। अन्त हामी बिहानै उठेर यो कामहरू, वकहरू गऱ्यौँ, वकमा गयौँ, जुसेलाई वकमा लग्यौँ, टोयलेटहरू गऱ्यो। अन्त खाना बिहानै बनाउने थियौँ, तर बत्ती छैन, अब भरे खाने बेलामा मात्रै बनाउँछौँ। अन्त त्यतिकै आज अल्छी लाग्दो दिन भइरहेछ। रातभरि पानी पर्यो, 2, 2:30मा पनि बिम्जिँदा पानी परिरहेको थियो। अनि कति ठाउँ पहिरो गयो होला भनेर सुर्ता पनि लाग्यो। त्यतिकै छ। अन्त कतिजनाले यो नयाँ हुनुहुन्छ र यो च्यानलमा नयाँ हुनुहुन्छ, हेर्नुहुँदैछ भनेदेखिलाई चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस् होला। ढ्याक्कै तल रातो कलरमा SUBSCRIB लेखेको छ, ढ्याक्कै थिचिदिनुहोस्, होइन? अनि मन परे लाइक र सेयर पनि गरिदिनुहोस्। अन्त तपाईँहरूलाई स्वागत छ गौरव भिडियो जर्नलमा। यो चाहिँ सानो सब्जी बारी भन्दा पनि हुन्छ, फुलबारी भन्दा पनि हुन्छ। तर अब यो मुलाहरू रोपिएको छ। यो मुलाहरू भयो, मुलाको प्लान्ट्स, होइन? त्यहाँदेखि यो देख्दै हुनु भने सागै हो, खाँदा हुन्छ। अनि यो देख्नु हुँदै गरेको चाहिँ यो देख्नु एकछिन ब्लर भयो, ब्लर भयो। यो चाहिँ देख्नुहुँदैछ बेथुको साग हो। अनि यो चाहिँ मैले सुन्दामा त्यति साह्रो त हुँदैन रहेछ, तर अलिकति भए पनि रिलिफ वुमेन्सहरूको त्यो भुँडी दुख्दाखेरि चाहिँ खाँदा फ्राई गरेर ज्वानहरूसँग दिन्छ, राम्रो हुँदो रहेछ भनेर चाल पायो। थुप्रै प्लान्ट्सहरू छ। पानी झरीले गर्दाखेरि चाहिँ त्यति साह्रो अब छैन। यसको अल्टरनेटिभहरू चाहिँ अब लिनुपर्ने रहेछ, कस्तो प्रकारले गर्नु पनि, नभए त 8 महिना पानी पर्दा त हरेस हुँदो रहेछ। त्यति नै छ अहिले सब्जी रोपी खाने जग्गामा। अन्त उयो, यो चाहिँ नेभाराको बोट, त्यहाँदेखि त्यसको पछाडि भएको चाहिँ चाँपको बोट है, चाँपको रुख पत्ता यस्तो हुन्छ। ब्लर भयो, एकछिन पर्खिनुहोस्। पत्ता यस्तो हुन्छ, रुख यस्तो हुन्छ। अनि यो चाहिँ विन्टरमा फुल्दा यसको फुल्छ, दामी फुल्छ। त्यति बेला म फुल खिचेर तपाईँहरूसँग सेयर गर्छु फुलेको बेला। जाउँ, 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 आइज। जाउँ, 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 जाउँ। झुसेलाई पनि अल्छी लागिरहेछ आज। झुसे।
ल हिँड, गो टु बेड भाइ, छिटो। Go to bed. Hussain, go to bed. आइज, हिँड, जाउँ। Good boy.
यत्रो टाइम भइसक्यो हो, गौरव झुसेको लागि अन्डा लिनु गएको अरे, हरायो। अब यस्तै हो, ऊ जहिले बाहिर जान्छ हराउनु थालिहाल्छ हो। अन्त भरे तता मैले यो ल्याएँ, तता मैले यो ल्याएँ भन्दै एउटा मिठाई हुन्छ नि, एउटा मिठाई बोकेर नि आउँछ। अब हराएको, ऊ एकदम गफडे मान्छे हो, गफ पुरा दिन्छ हो। अन्त जबसम्म मैले भन्दिनँ छिटो आउनु भनेर, ऊ गएको। अझ फेरि आजको दिन यति दामी भइरहेको छ कि, अन्त उसलाई मजा लाग्छ जहिले पनि बाहिर जानु। उसले खाना बनायो, अन्त खाना बनाएर चाहिँ गएको। अन्त अब उनी खाना खाने टाइम भयो। हुन त म उसलाई कलै गर्दिनँ, I never call him when he is outside. तर हेरौँ न अब कति बेला आउँछ। मेरो भाइलाई मैले अघि नै खाना दिएँ, अन्त he is sleeping right now. सुत्नुको त साध्यै छैन नि उसलाई। अन्त मैले खाना दिएँ, अन्त उसलाई आनन्द भएर हावा आउने ठाउँमा बसेर सुतिरहेको छ। हुन त आज हामी बिहान छिटो उठ्यौँ नि, अन्त हामीले 7 ओ क्लकमा हाम्रो ब्रेकफास्ट पनि खाइसकेको थियौँ। अन्त हामीले लगभग आयौँ, त्यहाँदेखि रिसर्च गरौँ है भन्यो भने बत्ती छैन। हिजो रातिदेखिको बत्ती गएको, पानी हावा पुरा चल्यो। अन्त खाना अलिक ढिलो बनाऊँ भन्यो, 10 बजीतिर बनाऊँ भनेर सोचेको थियौँ। र अब 10 बजीभन्दा त छिटो बनाएको लाग्यो, 9 बजीतिर बनाएर चाहिँ हामीले सक्यौँ। अन्त अहिले अब खै म रुममा बसिरहेको छु, बत्ती पनि छैन। हुन त मलाई रुममा बस्दा स्पेसली अब काम गर्दा सफा गर्दाखेरि चाहिँ फुल भल्युममा म्युजिक लगाएर सुन्नु पुरा मनपर्छ। अन्त जुन दिन मलाई अब यस्तो के भन्छ, यस्तो घाम लागेर दामी भएको हुन्छ नि दिन, बत्ती जान्छ। अन्त फोनमा ब्याट्री पनि कम्ती छ, सक्नु आँटेको छ, सायद अब 10% मात्रै छ। अब बत्ती कहीँ पड्क्यो होला त्यो के भन्छ त्यसलाई, आउटलेटमै, इलेक्ट्रिसिटीको आउटलेटमा। अब त्यस्तो नहुनु पर्ने। अब बत्ती पर्खिरहेको छु। अन्त तपाईँहरू चाहिँ प्लिज सब्सक्राइब गर्नु नभुलिनुहोस् होला, गौरव भिडियो जर्नल।
घाम लाग्यो, अब अलिअलि जाँगर चल्दैछ। अब चाहिँ खाना पकाउनु पर्छ होला। कति बज्यो? अहिले 9 बजेछ। यहाँ चाहिँ यो हाँसको पोखरी छ कि, देख्नुहुँदैछ यो हाँसको पोखरी। यहाँ चाहिँ एउटा भ्यागुता आइरहेको छ, स्विमिङ खेल्दैछ, देख्नुभयो होला। हिजो बेलुका आएर चाहिँ यहाँ बसेको होला, त्यस्तै लाग्यो। यो अब निस्किनु सक्दैन होला।
मुसा भाइ चाहिँ बच्चै हो कि, तर पनि यसले चाहिँ जहिले पनि गर्छ झुसेलाई। झुसे चाहिँ खालि माटो यस्तो झारहरू खानु मन गर्छ। अनि आज चाहिँ तता पनि अल्छी सोरी बसिराखेको छ, होइन तता? अन्त सबभन्दा जाँगरिलो मान्छे चाहिँ मै हो। अब सब्जी खाना बनाउँछु। हेलो, घामले पनि आकाश त हेलो भएको छ। यिनीहरू मिलेर खेल्नै जान्दैन। मुसा भाइ एन्ड जुसा भाइ, once upon a time Musa भाइ, once upon a time Jusa भाइ। खाना मैले पकाइसकेँ होइन, घाम लागेर अलिअलि जोस आयो। राइस पकाएँ, आलुदम पकाएँ, त्यति नै। अन्त छिटो मिठो त्यस्तै छ। अन्त यो बिन्दु छ, के गर्नुपर्छ भने पानी खाँदैमा ओके बन्द गर्नु। अन्त झुसेलाई के लगिदिएको त? के के छ यसको मामु?
मिट, आलु, राइस, अन्त
भएन, यो काट्नै पर्छ। लाग्नु भयो। जोर गऱ्यो होला, बत्ती पनि त छैन। तपाईँहरूकोतिर छ? ए, पहिरोहरू पनि त गयो होला। त्यही त। म चाहिँ अब झुसेको अन्डा ल्याउनु गएको छ कि छैन, धेरै दिन भयो झुसेले मासु नखाएको, अन्डा त पनि नखाएको। अनि अन्डा चाहिँ खान्छ पाउँछ होला भनेर यहाँ दोकान छ सानो, त्यहाँ गएको। अनि तपाईँले पनि गुलियो अमिलो पिरोहरू खानु मन गर्छ, त्यो पनि पाउँछ कि भनेर गएको। तर लकडाउनले छ कि छैन हेर्छु अब। भाउजू कहाँ हो? सेवा दाजु? ए, म यहीँ दोकानसम्म आएको। उयो अन्डा छ भाउजू? ए हुन्छ भाउजू, अन्डा छैन रहेछ लकडाउनले। अब एक दुई दिनमा पाउँछ होला अन्डा।
एउटा चाहिँ रहेछ।
अरू केही छैन?
आजको भिडियो छैन त।
हजुर, त्यो त एउटा मात्रै रहेछ। ल, कति हो? 5 रुपिस। एकछिनमा पुरा डार्क भयो। ए, दैलो खोल्छु ल। ए हजुर, ल डार्क होला नि। एउटा लान्छु, 5 रुपिस। ल, thank you. अरू केही पनि छैन हजमोला? आजको तपाईँको के छ काम?
यो झारको ब्रुसले।
गर्नुपर्ने।
गर्नु।
ठिकै छ।
लकडाउनले चाहिँ हजुर दाजुलाई के कस्तो हुँदैछ लकडाउनमा चाहिँ?
लकडाउनमा अहिलेसम्म चाहिँ बिमार चाहिँ भएको छैन।
ए, त्यो त राम्रो नि हो, बिमार हुनु भएन नि, कोही पनि नहोस्।
माथि पिएनजीमा पनि निस्केको छैन। पिएनजी लाइन ठुलो रोड।
ए।
खालि म त बस्तीमा
पिएनजी चाहिँ कहाँ हो?
पिएनजी लाइनमा छ, त्यो माथि हाम्रो रोड।
ए, हाम्रो प्यारो दाजु, एकदमै हाम्रो गाउँको प्यारो दाजु है दाजु।
हजुर।
अब यस्तो खानु चाहिँ कम्ती गर्नु पर्यो दाजुले। छोड्ने हो दाजुले?
हजुर।
छोड्नुहुन्छ?
म छोड्नु चाहिँ सक्दिनँ। चेकअप, चेकअप।
कम्ती कम्ती।
हजुर।
कन्ट्रोलमा, लिमिटमा।
त्यति बेला त फेरि घुङ्राहरू हातहरू चाहिँ इन्टरलक।
लक हुन्छ।
लक।
ल दाजु।
अघि खाएपछि चाहिँ नि, त्यहाँदेखि चाहिँ के नचाहिने।
हजुर।
बाघ आए पनि ठेल्नु सक्ने।
ओइ दादा।
दादा।
हजुर। ल दाजु, म यो त भिडियो अनलाइनमा हाल्छु, केही आपत्ति छैन?
छैन।
नि, तपाईँको अनुमति लिएरै गर्दैछु है। ल, म जान्छु, बिस्तारै जानुहोस् ल।
हवस्।
सेवारो हाम्रो मामाले डोको दामी बुनिदिनु हुँदैछ। अर्ग्यानिक डोको, अर्ग्यानिक फ्रेन्डली, अर्ग्यानिक फ्रेन्डली अरे, एन्भाइरोमेन्टल फ्रेन्डली। हजुर।
यो चाहिँ सेनिटाइजर
ल। म पनि लागेँ काका, बिस्तारै जानुहोस् ल। बत्ती छैन भने। सक्नुभयो भाउजू? ए। अन्डा पनि पाएन अब गएको। खालि यो बहिनीको लागि चाहिँ तितौरा चाहिँ बोकेर जाँदैछु। गाई चराएको? चारवटा मात्रै हो गाई? गुम्पाको गाई हो यो। अब आइपुग्यो। पापा, म अन्डाको खोजीमा गएँ, पाएन होइन। अन्त बेलुका चाहिँ ल्याइदिन्छु होला भयो भने भन्नुभयो हो। अन्त तिम्रो लागि चाहिँ मैले एउटा चिज ल्याइदिएको छु। के हो यो? तितौरा। त्यति नै रहेछ, दोकानमा केही छैन रहेछ अरू। ल।
कहाँ गएको भात खाने बेलामा चाहिँ?
सबैले खाइसक्नु भयो?
खानुभयो।
तिमी? ल, how nice of you.
How nice of you, होइन?
एकछिनमा खाऊ ल, हामी।
मैले एकछिन त। मैले अघि भनेको छु अगाडि भिडियोमा हो, के गर्छ भनेर। हो, हेर्नुहोस् त। अघि के भनेको छु?
के भन्यो होला? किप वाचिङ, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानल। तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। अन्त साथसाथमा के छ भन्दाखेरि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गरिदिनुहोस्। Subscribe, subscribe, subscribe.
Sorry for the late video post as there is no electricity and no internet connection. Thank you for watching. Welcome to our channel. As always, take care. Bye bye.